जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल
राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
यसरी हुँदैन। औराहाका भक्तहरूको आवाज नसुनेको पुरै 3 वर्ष हुन थाल्यो है। त्यही भएर सबैले हात माथि गरौँ एकपटक, सबैले हात माथि। अब तालमा ताल मिलाएर ताली बजाउने कसरी? यसरी 1 2 3 4, 1 2 3 4। अब के भन्ने? जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय गोपाल। सबैले गाउँ। जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द कृष्ण गोविन्द सबैले गाउँ है।
गोविन्द गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
हरि हो, त्यसरी कति आनन्द आउँछ। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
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 हरि जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द। जय गोपाल
राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द।
गोविन्द।
कृष्ण गोविन्द गोविन्द। कृष्ण गोविन्द गोविन्द। कृष्ण गोविन्द कृष्ण गोविन्द गोविन्द। कृष्ण गोविन्द गोविन्द। कृष्ण गोविन्द गोविन्द। कृष्ण कन्हैयालाल को, पशुपतिनाथ भगवान को, अझै पनि जय भन्न कन्जुस्याइ गर्ने भक्तहरूको
पनि जय।
कलियुगका प्रत्यक्ष जसलाई शिवकै स्वरूप मानिन्छ परम पूज्य श्री शङ्कराचार्य भगवान, उहाँको शब्दवाणी हो।
शरीरम स्वरूपम सुमित्रम कलत्रम, अति सुन्दर शरीर यानि मानव चोला पनि प्राप्त गर्यौं। अति सुन्दर मानव चोला 84 लाख योनिहरूमा जन्महरूमध्येमा सबैभन्दा उत्तम मानव देह पनि प्राप्त गर्यौं। त्यसमा पनि मानव देहमा पनि अति सुन्दर देवताहरूले वास गर्ने ठाउँमा पनि जन्म भयो। त्यसैमा पनि अत्यन्तै राम्रो कुल घर खानदानमा पनि जन्म भयो। त्यसमा पनि अति सुन्दर रूप पनि पायौँ। यसो हिँड्दाखेरि आहा फलानु त कति राम्रो बाई, फलानी त कति राम्री, त्यस्तै भएको भए हुन्थ्यो भनेर उदाहरण दिन्छन् हामीलाई देखाएर भने पनि शरीरम स्वरूपम सुमित्रम कलत्रम, सङ्गी साथी पनि आफैले रोजे जस्तै भेटिएको छ भने पनि, छोराछोरीहरू पनि आफैले सोचे जस्तै भए, आफूले जुन बाटोमा लगाउन खोजेको थियो, जसरी कमाइ गर्ने गरिदिए हुन्थ्यो भन्ने सोचेको थियो, त्यही अनुसारको कर्म गरिरहेका छन् भने पनि धनम मेरो तुल्यम, सम्पत्तिको थुप्रो यति लाग्यो, पहाडको पर्वतको चुचुरो जस्तै घरमा सम्पत्तिकै थुप्रो लागेको छ भने पनि यशश्चारु चित्रम, हाम्रो यश र कीर्ति चारैतिर फैलिएको छ, दुनियाँले चिन्दछ, दुनियाँले जान्दछ, ओहो फलानो महान यस्तो उस्तो भनेर दुनियाँले हाम्रो गुण र यसलाई गाउँछ भने पनि यो सबै कुरा हुँदा हुँदै पनि हाम्रो जीवनमा हरे रङ्ग्री पद्मे मनश्चेन्न लग्नम ततः किम ततः किम ततः किम ततः किम। यदि यो सबै कुरा अनुकूलता हुँदा हुँदै पनि पशुपतिनाथ भगवानको चरणमा, भगवानको नाममा हाम्रो यदि प्रेम छैन भने, हाम्रो हृदयमा प्रभु प्रेम नै छैन भने, यो मन भक्ति र प्रेममा लाग्दै लाग्दैन, खालि बाहिरी संसारिक चिजमा मात्रै रमाउन खोज्छ भने अरू त्यो सबै कुरा अनुकूलता प्राप्त हुनु के सार्थक भयो र? त्यो सबै कुरा प्राप्त हुनु धिक्कार छ त्यो व्यक्तिलाई। मैले भनेको होइन, परम पूज्य श्री शङ्कराचार्य भगवानको वाणी हो यो। त्यो सबै प्राप्त हुनु सार्थक त्यति बेला मात्र हुन्छ, त्यो सबै मिल्दा मिल्दै पनि जो भगवानको भक्तिमा पनि लागोस्, प्राप्त भएको चिज भगवत सेवामा पनि खर्चिएको होस्, दिन दुखीको सेवामा पनि खर्चिएको होस्, समाजको सेवामा पनि खर्चिएको होस्, लागेको होस्, धर्म रक्षाको कर्ममा पनि लागेको होस्, तब मात्र त्यसले रूप पाउनु सार्थक हुन्छ, धन कमाउनु सार्थक हुन्छ, राम्रो परिवार पाउनु सार्थक हुन्छ। होइन भने त भगवान्लाई पनि लाग्छ अरे, हेर सबै कुरा यति राम्रो दिएँ, यसले मलाई नै ठग्दैछ, अर्को जन्ममा त पख भन्नुहुन्छ अरे के प्रभुले पनि। प्रेमसँग भनिदिनुहोस् न राधे राधे। शीत त पर्दैन, ओसिए जस्तै छ आवाज आएन हजुर यहाँसम्म पनि। पशुपतिनाथ भगवानको एउटा मात्रै सूत्र बताउँछु आज। हजुरलाई सुख चाहिएको छ कि छैन? आनन्द चाहिएको छ कि छैन? छ। ल मैले खुसी हुने एउटा सूत्र बताउँछु आज है, लिएर जानु होला, काम लाग्छ खुब। हामी यदि साँच्चीकैको खुसी चाहन्छौँ भने केवल दुईवटा चिज ध्यान, दुईटा कुरा ध्यान दिए पुग्छ अरे हजुर। दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशन्त्या च तुष्यत्यासु जनार्दनः। शास्त्रकारले बताउनु भएको छ, यदि हामीलाई जीवनमा वास्तविक आनन्द चाहिएको छ भने, वास्तविक खुसी के लामो समयसम्म नमेटिने खालको खुसी चाहिएको छ भने, हेर्नु संसारबाट जो हामीले खुसी चाहेका हुन्छौँ नि त्यो दीर्घकाल तक रहँदैन, त्यो बदलिन्छ के। अरे व्यक्तिको शरीर बदलिन्छ, स्वभाव बदलिन्छ, अनि त्यो व्यक्तिबाट हामीले एकै नासको खुसी खोजेर कहाँ पाइन्छ? पाइँदैन हजुर। त्यो खालको भ्रममा पर्यौँ भने झन् पछुताउने हो। हामी नै बदलिसक्यौँ, जोबाट हामीले अपेक्षा गरेका थियौँ त्यसको रूप बदलिसक्यो, उसको स्वभाव बदलिसक्यो, दिन परिवर्तन भइसके, अनि एकैनासको खुसी खोजेर संसारबाट पाइँदैन हो। तर सुख साँच्चै चाहनुहुन्छ भने केवल दुईवटा कुरामा ध्यान दिनु अरे। के त भने दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा। जीवनभरिको लागि खुसी चाहिएको छ भने प्राणी मात्रहरूप्रति दया गर्नु अरे। के गर्नु? दया गर्नु। हेर्नुहोस्, उदाहरण बताउँछु मैले, कसरी हो दया गर्ने भन्नु होला फेरि, हैन? म उदाहरण बताउँछु। हजुरले 2 लाखको, हैन, 2 लाखको गहना लगाएर हिँड्दाखेरि हजुरलाई जुन खुसी मिल्दैन, हैन, 2 लाखको गहना लगाएर हिँड्दा हजुरलाई जो खुसी मिल्दैन त्योभन्दा 10 गुणा बढी खुसी कति बेला मिल्छ? 2 लाख चाहिँदैन, 20 रुपियाँको बिस्कुट किनेर बाटोमा भोकै तडपेको व्यक्तिलाई कुनै समयमा दिने अवसर मिल्यो भने नि त्यति बेला त्यो 2 लाखको गहनाले हजुरलाई नदिएको खुसी त्यो 20 रुपियाँले दिन्छ। जो भोकै तडपेको छ, जो चिसोमा कठ्याङ्ग्रिएको छ, हजुरले 20,000 को सुट लगाएर हिँड्दाखेरि हजुरलाई त्यो खुसी सायद मिल्दैन। जो बेसरी जाडोमा कठ्याङ्ग्रिएर बसेको व्यक्तिलाई 200 रुपियाँको टाउजर किनेर दियौँ भने अनि त्यो सन्तुष्टि भएको देख्दाखेरि हजुरलाई त्यो 20,000को होइन, हजुर 20 लाखको भन्दा धेरै खुसी त्यो अन्तर्हृदयमा मैले आज केही गरेँ त्यो अनुभूति हुन्छ। त्यही भएर यहाँ शास्त्रकार बताउनुहुन्छ, पहिलो सूत्र त यही हो, दयया सर्वभूतेषु, प्राणी मात्रहरूप्रति दया गर्नु, ज्येष्ठ नागरिकप्रति सम्मान गर्नु, वृद्ध वृद्धाको सम्मान गर्नु, दीन दुखीहरूप्रति दया गर्नु। यसले नमेटिने खुसी दिन्छ के सधैँभरिको लागि। धेरै सम्पत्ति भएर खुसी हुने होइन नि। सम्पत्ति नभएका व्यक्ति सम्पत्ति नभएर जति दुखी छन्, धेरै सम्पत्ति भएका व्यक्ति अब त्यसलाई कसरी सुरक्षित गर्ने, चोरले चोरिदिन्छ कि, कसैलाई सापटी दिएको तिर्दैन कि भनेर 10 गुणा धेरै दुखी छन्। हामीलाई थाहा छ, हामी हरेक व्यक्तिको सङ्गत गर्छौँ। त्यही भएर एउटा त प्राणी मात्रहरूप्रति दया गर्ने, अर्को खुसी हुने सूत्र के रहेछ त भने दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा। भगवानले कृपा गरेर हामीलाई जे जति दिनुभएको छ त्यसमै प्रसन्न, त्यसमै सन्तुष्टि हुने प्रयास गर्नु अरे के। हामी दुखी किन हुन्छौँ थाहा छ? हामी दुखी किन हुन्छौँ? त्यसलाई भगवानले 6 फुटको बनाइदिनु भएछ, म 5.5 फुट भएको किन होला भनेर देखाउनु छ के। अग्ला अग्ला जुत्ता लगायो, चप्पल लगायो, अब नभएको चाहिँ देखाउन थाल्दा कहिले खुट्टो मर्किन्छ, कहिले के हुन्छ, हैन? त्यसलाई भगवानले गोरो बनाइदिनु भयो, ए म किन गोरो नभएको भन्या छ, दल्या छ, म चाहिँ किन गोरो नभएको, मलाई के भन्छन्, आज त राम्रो बनेर जान्छु, आज त राम्री बनेर जान्छु भन्यो, अनि ढाक्न खोज्यो। अब हुँदै नभएको ढाकेर कहाँ हुन्छ त, हैन? असली रङ्ग त्यही हो हजुर, जो भगवानले हामीलाई दिनुभएको छ। अरू ढाकछोप गरेको धेरै बेर चल्दैन के। गर्मीमा बाहिर निस्को झन् हिलै मैलै भएर दिक्क, बाहिरबाट लिपोत गरेको के। प्रेमसँग भन्नुहोस् न राधे राधे, हो कि होइन? हजुरले भन्नुहोस् त। बाहिरबाट जति ढाके पनि के गर्नु र भित्र कति गन्दगी भरिएको छ के थाहा होइन। यहीँभित्र मलमूत्र छ, यहीँभित्र अनेक कफ पित्त छ, अनेक अनेक अनेक, त्यति मात्रै भए हुन्थ्यो। काम छ, क्रोध छ, लोभ छ, मोह छ, डाह छ, ईर्ष्या छ, के के छ के के छ। अब बाहिर एकैछिन यसो गरेर ढाकेर के गर्नु होइन? त्यही भएर असली रङ्ग त्यही हो जो भगवानले हामीलाई दिनुभएको छ। जे भगवानले दिनुभएको छ त्यसैमा सन्तोष हेरेर रहन सिक्यो भने जीवनमा कहिल्यै पनि हामीलाई पश्चाताप हुँदैन, दुःख हुनै पर्दैन। त्यति बेला यदि मनमा ओहो उसको त यस्तो रहेछ भनेर हामीभन्दा माथिकालाई हेर्छौँ नि, त्यति बेला आँखा बन्द गरेर चिन्तन गर्नु अरे के भगवानले हामीलाई जति दिनुभएको छ नि यति पनि नसिबमा नभएका हामीभन्दा तल लाखौँ करोडौँ अरबौँ छन् के संसारमा।
हो कि होइन भन्नुहोस् त? बिहान बेलुकाको दुई छाक टार्न नसकेर अनेक हात थाप्दै भिख माग्दै हिँड्ने करोडौँ छन् हजुर यो संसारमा। हामीलाई त भगवानले कमसेकम एक सरो लाउन पाइएको छ, दुई छाक खानालाई कसैसँग हात जोड्नु परेको छैन। योभन्दा भाग्यशाली को हुन्छ यो संसारमा? अनि आफूसँग भएको चाहिँ देख्नु छैन, आफूसँग नभएको कुराको अपेक्षा गरेर अनि जीवनभरि भिखारी अनि जीवनभरि दुखी, त्यस्तो कहिल्यै नहुनु अरे। जे छ त्यसैमा सन्तुष्टि हुनु। आहा, मेरो भगवानले मलाई कति धेरै कृपा गर्नुभएको। बरु भगवानलाई बरु धन्यवाद दिनु अरे। मुझे तुमने दाता बहुत कुछ दिया है। कहिले कहिले बरु भगवानलाई भन्नु, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। हे भगवान, साँच्चै हजुरले भनौँ भने मलाई खुब दिनुभएको रहेछ। त्यति पात्रता थिएन मसँग जो हजुरले मलाई दिनुभएको छ। हजुर करुणा निधान हुनुहुन्छ। हे प्राण प्यारे, हे श्याम सुन्दर, हजुरले मलाई यति धेरै लुटाउनु भएको छ, यति धेरै दिनुभएको छ, जो मसँग त्यति पात्रता थिएन। हजुरप्रति बारम्बार नतमस्तक छु, धन्यवाद दिन्छु भनेर बरु भगवानलाई धन्यवाद दिनु अरे। ए हुँदैन भएको चिजमा लौ न नि मलाई किन यसो भएन र त्यसो भएन, त्यसको शरीर यति स्लिप्प हो के स्लिम होइन, कति सलक्क परेको छ, मेरो किन शरीर यति ठुलो भएको, म किन मेरो वेट 70 किलो भएको नि बरै भन्यो, दुःख मान्यो। ए राम हो, आफूसँग जे छ त्यसमा खुसी हुन सिक्यौँ भने जीवनमा कहिल्यै पनि हामी पछुताउनु पर्दैन र सधैँभरि टिक्ने खुसी हामीलाई प्राप्त हुन्छ। भक्तवत्सल भगवानको एउटा मिठो भजन गाउँछु, नाच्नुपर्छ ल सबैजना। हरे दुःख लाग्छ गोकुलमै हराउँदा, आएनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। गोकुलमै हराउँदा आएनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। सबैले ताली सेवा गरौँ, जय हो। हात शिरभन्दा माथि लगेर ताली बजाउनु पर्छ है। हरे वृन्दावन कि गोकुलमा आउने हो, हामीले दर्शन कहाँ गएर पाउने हो, आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। आउने हो हामीले दर्शन कहाँ गएर पाउने हो, आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आस गरेको, अब त दर्शन देऊ। कृष्ण कन्हैया लालको। हरि।
दर्शन दिन अब धेरै सक्दिन पर्खेन, आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। दर्शन दिन अब धेरै सक्दिन पर्खेन, आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त
जय हो पशुपतिनाथ भगवान को, कृष्ण कन्हैयालाल को।
जय हो।
अरे ठाउँ देऊ कृष्ण त्यो तिम्रो चरणमा, केही जान्दिन परेमा शरणमा, आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। परेमा शरणमा केही जान्दिन परेमा शरणमा, आइ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। ए आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको,
अब त दर्शन देऊ।
ए आऊ कृष्ण मेरै छेउ, धेरै भयो
तिम्रो आश गरेको, अब त दर्शन देऊ।
कृष्ण कन्हैयालाल को, प्राणनाथ प्यारे को, शंकर भोलेनाथ को।
जय हो।
कलियुगमा पार लाउने नारायणको नाम,
कलियुगमा पार लाउने नारायणको नाम,
नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरे मिल्छ परम धाम।
कलियुगमा पार लाग्ने नारायणको नाम, नारायणको भजन गरे
जय हो। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम, नारायणको भजन गरे मिल्छ परम धाम।
हरे नारायणको भजन गरे मिल्छ परम धाम। हरे नारायणको भजन गरे मिल्छ परम धाम। हरे
औसी बलिन पशुपतिमा आउने बाटो मैले चिनिन।
औसी बलिन पशुपतिमा आउने बाटो मैले चिनिन।
जय हो। सबैले हात गरेर यसरी झुम्दै आनन्दले हो।
अरे
आओ शिवलिन पशुपति
कैलाशमा आउने बाटो मैले चिनिन, आओ शिवलिन पशुपतिमा
आउने बाटो मैले चिनिन। शंकर भगवान को, पशुपतिनाथ भगवान को।
अरे
आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन। आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन।
अरे
पशुपतिमा आउने बाटो मैले चिनिन।
अरे
पशुपतिमा आउने बाटो मैले चिनिन।
अरे आओ शिवलिन कैलाशपति भोले बाबा पशुपति नाथ, आओ शिवलिन हातमा लिने डमरू त चन्द्र तिम्रो माथा। आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आओ शिवलिन
पशुपतिमा आउने बाटो मैले
चिनिन। देखाइदेऊ भोलेनाथ। अरे आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, अरे पशुपतिमा आउने बाटो मैले चिनिन, अरे पशुपतिमा आउने बाटो मैले चिनिन। आओ शिवलिन शिव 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 भन्ने बानी बसाइदेऊ न, आओ शिवलिन पशुपति आउँछु प्रभु मलाई बाटो देखाइदेऊ न।
लिन।
आओ
शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन।
आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आओ शिवलिन पशुपतिमा आउने बाटो मैले
जय हो। कति सुन्दर नृत्य।
उठ्यो बस्यो, उठ्यो बस्यो। अरे आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, आओ शिवलिन पशुपतिमा आउने बाटो मैले चिनिन, अरे पशुपतिमा आउने बाटो मैले चिनिन,
ए पशुपतिमा आउने बाटो मैले चिनिन।
शिवशंकर भगवान को